सबैले स्टारलाई, चन्द्रमालाई हेर्न चाहन्छ, छुन चाहन्छ, त्यो किसिमको छ नि त। उसको बारेमा जिज्ञासाहरू हुन्छ, त्यो त वर्ल्डको नै एउटा ऊ हो, नियम हो। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
स्वागत छ यहाँलाई लाइक नेपाल अनलाइनमा।
हजुर, धेरै धेरै धन्यवाद।
यो अन्जु पन्त फाउन्डेसन र रेकर्डिस्ट एसोसिएसनले अहिले गर्न लागेको जुन सुमधुर साँझ 2084 को सुरुवात गर्दै हुनुहुन्छ, के छ, कसरी सुरुवात गर्दै हुनुहुन्छ?
अहिले हजुरको यो आज प्रेस मिट होइन, आज एउटा जानकारीको लागि चाहिँ नि एउटा भेटघाट भन्नुपर्छ यसलाई। यो नितान्त यो कार्यक्रम चाहिँ सहयोगार्थ नै हो। यसबाट मलाई कुनै पनि व्यक्तिगत रूपले बेनिफिट हुँदैन, तर एकदम मेरो हृदय चाहिँ खुसी छ। मेरो 2 दशक लामो यात्रामा पहिलोचोटि यो लाइभ कन्सर्ट हुँदैछ, यो सुमधुर सन्ध्या हुँदैछ र यहाँहरूले धेरै प्रतीक्षा गर्नुभएको छ कि एकल साँझ कहिले हुन्छ कहिले हुन्छ, अब चाहिँ यसको टाइम आएको जस्तो लाग्छ।
यसलाई अहिले काठमाडौँमा मात्रै सुरुवात गर्दै हुनुहुन्छ, यसपछि अरू क्षेत्रमा, अरू देशका विभिन्न भागमा जाने योजना बनाउनु भएको छ?
हजुर, यो पहिलो सो हेरौँ एकखेर, अनि त्यस पछाडि चाहिँ नि यसको कस्तो खालको रिजल्ट आउँछ त्यो अनुसारले हामी यात्रा तय गर्नेछौँ।
यो पछिल्लो समयमा यहाँको गीतहरू त्यति बाहिर आइराखेको छैन, केमा व्यस्त हुनुहुन्छ?
यही चलचित्र गीत रेकर्डिङ अनि एल्बमहरू अनि अब अहिले कन्सर्टहरूमा होइन, यिनैमा व्यस्त। अरू मेरो अब अरू पेसा छैन हजुर, यही नै यसैमा हो।
अहिले वर्तमान अवस्थामा नेपाली गायिकाहरू थोरै सिक्ने, धेरै चर्चामा आउने प्रचलन रहिरहेको छ। त्यसमा हजुर जस्तो एउटा चर्चित र मेहनती गायिकाले अहिलेको अवस्थाको यो साङ्गीतिक पक्षको विशेष गरी फिमेल तिरको यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? त्यो
उहाँहरूले पनि अब अप्रत्यक्ष रूपले अब सिकेर त आइरहनु भयो होला होइन। अब गायन शैली त्यसलाई महसुस गर्ने, शब्दले के भनेको छ त्यो महसुस गर्ने सायद कम होला या के होला, तर टोनल क्वालिटी चाहिँ नि मिठो मिठो आवाजहरू आउनु भएको छ। अब उहाँहरूलाई शुभकामना छ। अब यो इन्डस्ट्रिजमा जसरी एउटा नानीले जन्म लिँदाखेरि एउटा welcome गरिन्छ, त्यसरी नै म एकदमै आत्मसात गरेर उहाँहरूलाई अँगाल्छु, welcome गर्छु। आफूले सके जति छ यो उपहारको तौरमा म दिने गर्छु र धेरै मभन्दा अगाडि बढ्नुहोस् है भनेर म आशिष दिने गर्छु। त्यस कारणले जति पनि आइरहनु भएको छ मलाई त एकदमै राम्रो लाग्छ, तर अझै पनि उहाँहरूले माझ्न जरुरी छ। अझै पनि जस्तो मैले भने म 14 घन्टा रियाज गरेर प्र्याक्टिस गरेर आएँ, अनि त्यो चाहिँ नि एउटा जग बलियो बनाएको कुराहरू मैले अहिले पाउँछु क्या। अनि त्यो जग बलियो भएपछि अहिले मेरो घरहरू चाहिँ नि बलियो भएको जस्तो त्यो एउटा एउटा गीतमा पनि मैले त्यो किसिमले लान सकिरहेको छु। त्यस कारणले त्यो चाहिँ जग चाहिँ बलियो बनाउनु पर्छ, यो चाहिँ म आग्रह गर्न चाहन्छु। धेरै प्र्याक्टिस गर्नुहोस्, आफूले आफूलाई अपडेटेड गर्नुहोस्। हजुर,
चर्चामा आइसकेपछि उसको व्यक्तिगत जीवनलाई बढी खुतल्ले गरिन्छ, यसबारे के भन्नुहुन्छ?
अब त्यो त अब चर्चित व्यक्तित्वको नै बढी चाहिँ बोलेकोदेखि लिएर हावभावदेखि लिएर होइन, जेमा पनि मूल्याङ्कन बेसी हुन्छ। सबैले स्टारलाई, चन्द्रमालाई हेर्न चाहन्छ, छुन चाहन्छ, त्यो किसिमको छ नि त। उसको बारेमा जिज्ञासाहरू हुन्छ, त्यो त वर्ल्डको नै एउटा ऊ हो, नियम हो। अच्छा,
यहाँले गाएको गीतहरू सबै चर्चित नै छन्, तर पनि आफूलाई प्रिय लाग्ने कुनै गीत छ जसले हजुरलाई धेरै टच गरिरहेको छ र त्यसका केही शब्द गुनगुनाउनु,
यो चाहिँ बडा गाह्रो चाहिँ नि प्रश्न गर्नुभयो हजुरले, किनकि लगभग 6000 गीतमा अब कुन चाहिँ राम्रो भन्ने, कुन चाहिँ मेरो प्रिय भन्ने, सबै उत्तिकै प्रिय छ। अब हिजो भर्खर पनि मिरा राणा दिदीको सङ्गीतमा मैले रेकर्ड गरेँ, अर्जुनजीको, अहिले अर्जुन पोखरेलजीको एकदमै मिठा मिठा गीतहरू आइरहेछ। आज म यस्तो गीत गाउँछु चलचित्र हेरेर आएँ, त्यसमा पनि अत्याधिक मिठा गीतहरू परेका छन्। श्वेता खड्का बहिनीको अहिले यो कान्छी फिल्म छ, हिजो भर्खरै हाम्रो काम चाहिँ सक्यो होइन। अब त्यसमध्येमा अब एउटा भन्नुपर्दा त्यस्तो त एकदमै गाह्रो हुन्छ मलाई,
त्यही पनि गुनगुनाउने कुनै प्राय गुनगुनाउँछन्?
गाह्रो छ। अहिलेको सन्दर्भमा चाहिँ नि हरेक हृदयले चाहिँ नि चाहनु भएको र एप्रिसिएट गर्नुभएको गीत चाहिँ अर्जुन पोखरेलज्यूको सङ्गीतमा अनि सुदर्शन थापाज्यूको शब्द रचनामा रहेको म यस्तो गीत गाउँछुको चलचित्र एउटा गीत छ, यो चाहिँ यहाँहरूलाई मैले प्रस्तुत गरेँ।
तर अब यस्तो यस्तो गीतहरू धेरै छ है। अब जस्तो पूर्व पश्चिम रेल लगायत सुर्के थैली, प्रेम गीत होइन, अवस्था मन पराएको अवस्थादेखि लिएर अहिले पछिल्लो समयको अधिकांश गीतहरू छन्। म त अलपत्र पर्छु तिमी नभएको बेलामा, धेरै गीतहरू छन्। त्यसमध्ये म अहिले चाहिँ यो यहाँहरूले मनमुटुमा सजाउनु भएको कारणले गर्दा यो गीतलाई मैले छानेँ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झे परेली छुन्छौ भने तिमी, हो हो आफ्नै सम्झे परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। यस गीतका र यस चलचित्रका या अधिकांश हाम्रा जति पनि टिमहरू हुनुहुन्छ सबैलाई म धन्यवाद भन्न चाहन्छु।
अन्तमा लाइट नेपाल हेरेर बसिरहनुभएका तमाम देश विदेशमा रहेका आम दर्शकहरूलाई आफ्नो तर्फबाट के भन्नुहुन्छ कि?
मेरा दर्शक श्रोताहरू, मैले जहिले पनि भन्ने गर्छु, मेरो परिवारहरू हुनुहुन्छ, देश विदेश हरेक कुनामा हुनुहुन्छ, छरिएर बस्नुभएको छ। यहाँहरूको मन एउटै मन होस् र हाम्रो नेपाली सङ्गीतलाई सधैँ माया गरिदिइरहनु भएको छ। झन् विदेश बस्दाखेरि त झनै धेरै माया गर्नुभएको छ, हामी त्यो हृदयलाई बुझ्छौँ। त्यस कारणले त्यसप्रति धन्यवादी छु र आगामी दिन यहाँहरूको शुभकामना दिन चाहन्छु, सफलतामय बित्न सकोस्, म त्यही नै कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
कुरा लेख्ने उहाँहरूले पनि अब हामीहरूकै लागि गाइदिए जस्तो भएको छ। पक्कै पनि हामी नसुनिकन पनि उहाँहरूका गीत सङ्गीत नभए पनि हामी पत्रकारिता गर्दैनौँ, किनकि त्यही विधा लिएका छौँ। पक्कै पनि हामी सहकार्य गर्नेछौँ। सम्पूर्ण पत्रकार साथीहरू पक्कै पनि हामी सँगै यसको प्रचार प्रसार गर्नमा हामी कति पनि पछाडि पर्ने छैनौँ भन्ने लाग्छ मलाई। म।
जुटेका छौँ। नेपाली सङ्गीतकर्मीहरूको उत्तरार्धको अवस्थाका बारेमा हामीले बताइरहनु पर्ला। त्यसमाथि सङ्गीतको प्राविधिक पाटोमा काम गर्ने हामी रेकर्डिस्ट पर्दा पछाडि नै रहन्छौँ, पर्दा पछाडिका हो। त्यसैगरी पिछडिएका बालबालिकाको शिक्षामा योगदान गर्ने फाउन्डेसनको लक्ष्य पूरा गर्नका लागि यो कार्यक्रमको तयारीदेखि सम्पन्न नहुँदासम्म सबै सञ्चारकर्मीहरूको साथ सहयोग र सम्पन्न भइसकेपछि पनि निरन्तर खबरदारीको अपेक्षा गरेका छौँ। अन्तमा यो पत्रकार सम्मेलनमा आइदिनु भएकोमा सबैप्रति
गर्छ। अब सङ्गीत कला पत्रकार सङ्घको सदस्यता ग्रहण गरिदिनु हुन कोही छुट्नु भएको छ भने ग्रहण गरिदिनुहोस् र प्रतिबद्ध भएर त्यो सङ्गीत कला पत्रकार सङ्घ लानु भएको छ। हामी यो वर्ष मेचीदेखि महाकाली साङ्गीतिक अभियान गर्दैछौँ। त्यो अभियान मार्फत सङ्कलन हुने रकम हाम्रो प्रमुख उद्देश्य सङ्गीतकर्मी कल्याणकारी कोष नै हो। हामी कुनै पनि पत्रकार, सङ्गीत कला पत्रकार, प्राविधिक र कुनै पनि सङ्गीतकर्मी सगर्व जति सक्छ जति सकिन्छ पूर्ण रूपमा हामीले सहयोग गर्ने एउटा सपना बोकेका छौँ। हामीले त्यो काम गर्दै पनि आएको छौँ। यहाँहरूले हामीलाई साथ दिनुभएको छ। हाम्रा योगदानहरूलाई, हामीले गरेका कर्तव्यहरूलाई यहाँहरूले।
त्यो पनि सोचौँ। र यो विशेष त पत्रकार साथीहरूलाई मेरो विनम्र अनुरोध, हुन त हामी काम गर्ने मान्छे हो, सम्पादक माथि हुन्छ, फेरि प्रकाशक माथि हुन्छ, कहिलेकाहीँ हामीले बनाएको राम्रो समाचार पनि काटिदिन फालिदिन सक्छन्, तर हामीले चाहिँ विषयवस्तुको महत्त्वलाई हाम्रो कलमले दर्शाउन सक्यौँ भने त्यो महत्त्वलाई काट्न सक्दैन सम्पादकले पनि, त्यो महत्त्व हुने। किनभने अन्जु पन्तको पहिलोपटक नेपालमा एकल साँझ हुँदैछ, यो नै पहिलो बिग न्युज हो, हाम्रो ब्रेकिङ न्युज नै हो यो। अहिलेसम्म गायन यात्राको यत्रो दुई दशकमा
एकदमै राम्रो कामहरूमा चाहिँ नि यो पैसा खर्च हुन्छ। र अर्को कुरा गीतहरू चाहिँ नि अब चलेको नम्बरहरू र अर्को कुरा चाहिँ स्रष्टाहरूको त्यो एकदमै अभिन्न भित्री हृदयका कुराहरू पनि त्यहाँनिर आउँछ। त्यस कारणले सबैलाई समेट्ने प्रयास गरेको छु, हेर्नुहोस् गुरुजनदेखि लिएर आएको छु। अनि त्यस कारणले गर्दाखेरि 10, 12, 15वटा जति गीतहरू हुन्छ होला। हजुर, वाद्यवादनमा हुनुहुने दाजुभाइहरू सबैजना साथैमा म हुनेछु। हजुर।
विशेष गरी स्टुडियो ध्यान दिएर जो स्टुडियोमा कार्यरत म्युजिसियनहरूलाई नै हामीले प्रस्तुत गर्ने प्रयास गरिरहेछौँ।
अरू कसैको जिज्ञासा
व्यवस्था यो हाम्रो श्रावणको 15 गतेदेखि हामी बाहिर छोड्ने प्रयासमा छौँ। सकेसम्म त्योभन्दा ढिलो नहोला भन्ने लाग्छ। अब त्यसको लागि चाहिँ यो सबै ठाउँहरू हामीले विशेष अहिले फाइनल गर्न सकिरहेका छैनौँ। यसलाई चाहिँ हामी केही दिनपछि यसलाई चाहिँ प्रकाशनमा ल्याउनेछौँ। कहाँ कहाँ अहिलेको फिलहालको अब एकाडेमी हलको अवस्था हेरेर 1000, 2000 र 3000 भन्ने सोचिरहेका छौँ अहिलेलाई।
कति भन्ने केही भएको छ?
र माथि हलको जुन बाल्कोनीको छ त्यसलाई चाहिँ अहिले हामीले 30मा राखेर यो गर्ने अथवा नगर्ने भनेको यो अलिकति फाइनल भइसकेको छैन, अवस्था छैन।
अरू कसैको केही जिज्ञासा?
जुन यो फाउन्डेसनको तर्फबाट जुन कार्यक्रम गर्दै हुनुहुन्छ त्यो कार्यक्रमबाट शिक्षामा लगानी गर्ने भन्नुभयो, सहयोग गर्ने भन्नुभयो, तर त्यस्ता स्रष्टाहरू छन् जुन स्रष्टाले आजसम्म आर्थिक सहयोग नपाएर भोकै पनि मरिराखेका छन् र मर्ने बेलामा पनि कतिपय आत्महत्याको अवस्था पनि आइसकेको छ। त्यस्ता कलाकारको लागि तपाईँको फाउन्डेसनले के कस्तो योजना गरेको छ?
हजुर, परिआउँदाखेरि त अब जहाँ पनि सहयोग गरि नै हालिन्छ। यसमा चाहिँ म आफै पनि कलाकारको हकले पनि म मेरो कलाकार परिवारहरूलाई म आग्रह गर्न चाहन्छु कि समय रहँदै, किन यस्तो जीवन मेरो पनि धेरैचोटि लड्ने जीवन आयो, यहाँहरू सबैलाई व्यथित छ, मेरो त एक एक पाइला थाहा छ सबैजनालाई है। त्यस कारणले लडिन्छ, गाह्रोपना आउँछ, तर कति कुरामा चाहिँ हामीले आफूले पनि सचेत भएर भोलिको दिनलाई पनि, भोलिका सन्ततिलाई हामीले के दिने भन्ने कुरामा पनि हामी अलिकति सचेत चाहिँ हुनुपर्छ। तर यो चाहिँ मेरो एउटा आफ्नो हृदयको एउटा मात्रै हो। हामी सबैजना सचेत हुनुपर्छ, तर पर्दाखेरि चाहिँ नि हामीले एकदमै स्वीकार गर्छौँ, हामी जान्छौँ।
बालबालिकालाई त विशेष गरी सरकारको तर्फबाट पनि धेरै जस्तो सहयोग भइरहेको छ, तर कलाकारहरूलाई त्यति साह्रो सहयोग हुँदैन कि त्यसले गर्दाखेरि तपाईँले यो फाउन्डेसनको तर्फबाट त्यस्तो के गर्नुहुन्छ कि
हजुर हजुर, कलाकारहरूलाई सहयोग भइरहेछ तपाईँहरूको, जस्तो हाम्रो यहाँ सङ्गीतकार सङ्घबाट होइन, गायन समाजबाट, यी कुराहरूबाट पनि गइरहेछ। प्लस अब मैले भर्खर सुरुवात गरेकी छु र अप्रत्यक्ष रूपमा मैले गरि नै रहेकी छु र प्रत्यक्ष रूपमा पनि म आउने नै छु।
अब अन्तिम प्रश्न कसैको छ? एकचोटि हजुर।
अघिको प्रश्नमा अलिकति म जोड्न चाहन्छु हजुर। जुन अब अन्जु पन्त फाउन्डेसनको जुन आफ्नो उद्देश्य जुन अहिले यथावत जुन जे छ त्यसमा अहिले उहाँले अब प्रतिबद्धता जनाइसक्नु भएको छ, आगामी दिनमा जे गर्न सकिन्छ के गर्न सकिन्छ भन्ने कुरा। त्यो अलावा हामी म्युजिक रेकर्डिस्ट एसोसिएसन अनि सङ्गीतकार सङ्घ र नेपाली पत्रकार सङ्गीत पत्रकार महासङ्घबाट एउटा चाहिँ सामूहिक रूपमा सङ्गीतकर्मी कल्याण कोष भन्ने एउटा चाहिँ त्यसको चाहिँ हामी जमर्को गरेर अगाडि बढिरहेका छौँ।
सङ्गीत कला
यसले चाहिँ सम्पूर्ण कला, सङ्गीत कला क्षेत्र, सङ्गीत भन्नाले हामी गीत गाउने र बजाउने र उस मात्रै होइन कि सङ्गीत भन्नाले हामी तिनै विधा, नाट्य, साहित्य समेत हामी सँगालेर गइरहेका छौँ। यसमा उहाँहरूको सबै हक हित र दुःख पर्दाखेरिको कुनै पनि किसिमको चिजलाई हामीले चाहिँ अवश्य नै यसलाई चाहिँ अँगाल्नेछौँ।
आदरणीय अध्यक्ष, एकदमै अग्रज रेकर्डिस्ट श्री दीप्ति लादर दाई आज यहाँ मञ्चमा हामीसँगै हुनुहुन्छ। एकदमै अग्रज रेकर्डिस्ट जसले चाहिँ यो साउन्ड रेकर्डिङलाई एउटा नयाँ पहिचान दियो र एउटा नयाँ स्तरीयता दियो, त्यस्ता अग्रज व्यक्तित्व र सङ्गीत रेकर्डिस्ट एसोसिएसनका सल्लाहकार आदरणीय प्रदीप उपाध्याय दाई, त्यस्तै सङ्गीतकार सङ्घ नेपालका आदरणीय अध्यक्ष श्री लक्ष्मण श्रेष्ठज्यू, सङ्गीत कला पत्रकार सङ्घका हाम्रा आदरणीय अध्यक्ष सुमन बैरागीज्यू, अनि आजकी हिरोइन, आज जो केन्द्रबिन्दु अघिपछि कोकिलकण्ठी गायिका, आजकी नायिका, एकदमै लोकप्रिय एवं सुमधुर स्वरकी धनी हामीलाई हाम्रो गौरव भनौँ, नेपालको गौरव अन्जु पन्तज्यू। र यो यसको उद्देश्यबारे यहाँले थाहा नै पाइसक्नुभयो र हामी कसरी चाहिँ सपोर्टमा छौँ भन्ने कुरा पनि हाम्रो अध्यक्ष लक्ष्मण श्रेष्ठज्यूले एकदमै क्लियर गरिसक्नुभयो। नेपालमा हामीले अब उहाँले अन्तिमचोटि भन्नुभएको, हाम्रो लोकराजजीले भन्नुभएको चाहिँ कुरालाई म अलिकति समात्न चाहन्छु कि इभेन्टहरू आयोजना हुन्छन्, तर हाम्रो इभेन्टले चाहिँ दूरगामी रूपमा हाम्रो नेपाली सङ्गीत क्षेत्रलाई चाहिँ कस्तो असर पार्ने भन्ने विषयमा चाहिँ हामी गम्भीर भएर आज सोच्नुपर्ने तपाईँ र हाम्रो बराबर एउटा समान जिम्मेवारी म महसुस गर्छु यहाँनिर कि एउटा प्रतिष्ठित, हेर्नुहोस् यो अहिले प्रेस मिटमा यहाँ नामहरू हेर्नुहोला, यसमा चाहिँ नि यो सङ्गीत रेकर्डिस्ट एसोसिएसनमा बसेका कार्य समितिका साथीहरू जसले चाहिँ आफ्नो धेरै लामो समय दीप तुलाधर जस्तो चाहिँ नि एउटा सङ्गीतको रेकर्डिङको चाहिँ नि एकदम ऐतिहासिक प्रदीप दाई जस्तोदेखि लिएर त्यहाँ चाहिँ एउटा नाम आफ्नो अमूल्य जीवनको चाहिँ धेरै भाग व्यतीत गरिसक्नु भएको छ सङ्गीतमा लागेर। उहाँहरूको एसोसिएसन जो चाहिँ नि एउटा सङ्गीतको एकदमै महत्त्वपूर्ण पाटो पनि हुनुहुन्छ रेकर्डिस्ट, अघि उहाँलाई चाहिँ एउटा जे जस्तो एउटा सम्मानले हाम्रो लक्ष्मण श्रेष्ठजीले भन्नुभयो, त्यत्तिकै सम्मान योग्य एउटा संस्थाले एउटा च्यारिटी कार्यक्रम गर्नु पर्यो भने के उद्देश्य राख्नु पर्ला, के उद्देश्यको लागि गरेको छ र त्यो कार्यक्रमलाई कस्तो खालको बनाउनु पर्ला भन्ने चाहिँ जुन एउटा परिकल्पना छ त्यसमा अन्जु पन्तलाई छानिएको छ। र अन्जु पन्त एउटा स्वयंमा नेपाली सङ्गीतको एउटा यस्तो ब्रान्ड नेम हो जसमा चाहिँ स्तरीयता र माग दुईवटै कुराको सम्मिश्रित एउटा चाहिँ स्टारको रूपमा हामीले उहाँलाई लिन सक्छौँ। कतिपय चाहिँ कस्तो हुन्छ भनेदेखि बजारमा डिमान्डेड हुन्छन् तर डिजर्भड हुँदैनन्। मान्छेहरूले सबैले खोजिराखेका स्टारहरू धेरै हुन्छन् तर डिजर्भड साँच्चीकै त्यसको हकदार छ कि छैन भन्ने हुँदैन। अर्को चाहिँ के हुन्छ भनेदेखि डिजर्भ चाहिँ हुन्छन्, फेरि कतिपय ठाउँमा चाहिँ डिमान्डिङ पनि हुँदैनन्। त उहाँ चाहिँ के भने डिमान्डेड पनि हो र डिजर्भिङ पनि हो। त्यसकारण अन्जु पन्तलाई यो कुरालाई चाहिँ अलिकति बढी माइलेज उनले पाउनुपर्छ भन्ने मलाई लाग्छ। र यति सजिलो छैन कन्सर्टलाई चाहिँ सम्पन्न गर्नुको लागि। हामीले भने जस्तै प्रत्येक नेपालीले आफ्नो खल्तीबाट 8 रुपियाँ छुट्याउन सक्नेको लागि चाहिँ उहाँहरूले थाहा पाउनु पर्यो कसको कन्सर्ट भइरहेछ, कहाँ भइरहेछ, के भइरहेको छ र हामीले 8 रुपियाँ यदि आफ्नो खल्तीबाट छुट्याउनुपर्छ भने किन छुट्याउनुपर्छ। यो चाहिँ आयोजकले आफ्नो तर्फबाट भनिसकेको छ, तर यसलाई पुरा गर्ने चाहिँ नि काम यहाँ आज उपस्थित हाम्रा सञ्चारकर्मी साथीहरूले गर्नुपर्ने चाहिँ एउटा महत्त्वपूर्ण गहन जिम्मेवारी यहाँहरूको छ भन्ने कुरा नै यहाँलाई हामीले आज भन्न चाहेको हो। विदेशीहरूले आएर आफ्नो ठुलो ठुलो कन्सर्टहरू सम्पन्न गरेर जान्छन्। यहाँका ठुला ठुला चाहिँ नि त्यसलाई के भन्ने, अब ठुला ठुला बिजनेस कर्पोरेट बिजनेस हाउसहरूले चाहिँ जसरी विदेशी कलाकारहरूलाई चाहिँ यहाँ प्रमोट गर्छन् लिएर आएर, र केही व्यापारीहरूले जसरी विदेशीहरूलाई लिएर आएर चाहिँ प्रवर्धन गर्छन् र कतिपय अवस्थामा चाहिँ हाम्रो नेपाली कलाकारहरूले अलिकति त्यसको चाहिँ दोस्रो दर्जाको स्तरमा उभिएर चाहिँ उहाँहरूको पछि पछि एउटा पूरक प्रस्तोताको रूपमा प्रस्तुति दिनुपर्ने जुन अवस्था छ, त्यो अवस्थाबाट पर हटेर यो अन्जु पन्त नाइटलाई चाहिँ साँच्चै एउटा नेपाली सङ्गीतकर्मीको बिग इभेन्टको रूपमा यहाँहरूले स्थापित गरिदिनु हुनेछ भन्ने चाहिँ आयोजकको तर्फबाट म एकदम आशा एवं विश्वासका साथ यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।